फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज चाहिँ हामी खान जाँदैछौँ वाचिपा अनि देशी कुखुराको सुप। अनि मेरो दिदीले बिचरा उहाँले चाहिँ वाचिपा खाने अरे, उहाँले वाचिपा खाने अरे, अनि त्यही भएर वाचिपा बनाउने अनि प्याजहरू कटिङ गर्दै गर भनेको। कस्तो खानु मन लागेको छ भन्दै त?
वाचिपा। वाचिपा।
कतिको खानु मन लागेको थियो भनेको?
म कस्तो खानु, यसलाई राँचीबाट खिलान्छु भनेको बल्ल बल्ल
बाबु श्रेयान हुँदा पुरा खाएँ मैले। श्रेयान पेटमा हुँदाखेरि पुरा खाएँ नि त, पुरा खानु मन लागेको थियो। अनि त्यही भएर चाहिँ मैले खाएको देखेर मेरो दिदीले खान्छु भन्दै थियो, अनि मैले राँची आएर खिलाइन्छु के भनेको थिएँ, अनि त्यता नि खिलाएन नि त। अनि त्यही भएर चाहिँ घरको कुखुरा काट्नु भएको छ। अनि अरू यताउता नि हेरेको थिएँ, पाएन। अनि त्यही भएर घरको कुखुराको बनाएको। अनि कुखुरा अलिकति छिप्पेको छ, सिटी लगाएर बनाउनुपर्छ। वाचिपा चाहिँ यतिकै पकाउने, अनि सुप चाहिँ सिटी लगाएर बनाउनुपर्छ। हेलो, उहाँले चाहिँ वाचिपा मन पराउन्न, अनि त्यही भएर चाहिँ म चाहिँ वाचिपा बनाउने, अनि दिदीले चाहिँ सुप बनाउनुहुन्छ अरे। घरको कुखुराको सुप बनाउनुहुन्छ, अनि म चाहिँ बनाउँछु वाचिपा। अनि मेरो छोराले हेर्दैछ मलाई कहिले बोलाउँछ
त्यसले हेरिरहेको छ।
अनि अब चाहिँ रेडी, यता हेरिसक्नुहुन्छ हो, रेडी। अब कटिङ सटिङ के केहरू गर्नुपर्छ, अनि त्यसपछि चाहिँ बनाउनु पर्छ। अब चाहिँ बनाउने, अनि अब चाहिँ बनाउने वाचिपा। अनि यता चाहिँ छ रेडी ल अदुवा अनि लसुन पनि काट्नुपर्छ अरे। अनि यता चाहिँ छ चिकन, त्यो के केहरू हुन्छ नि त्यही हजुर। अनि यता चाहिँ काँक्रा खानु हुँदैछ मेरो छोरा। अनि काँक्रा।
हामी यहाँ त भेडा
अनि यता दिदीले बाँच्नु हुँदैछ काँक्रा, देखाइदे। नानाले भर्खर काँक्रा लिएर आउनुभएको। अनि अब बनाउनु वाचिपा।
कसले खान्छ थाहा छैन।
क्यामराम्यान आइज न, आइज न छोरी, आइज न।
खुट्टा हेर्नु यहाँ।
मेरो छोराले मलाई यहाँ यता यता।
मायाले हो, मायाले भाइ। के गरिदियो? अब चाहिँ यसमा हाल्नुपर्छ तेल।
फोन अपग्रेड।
नाना हेर्नुहोस्, ए तेल कम्ती हाल्नुपर्छ होला है, चर्बी छ नि त है, यति हुन्छ हेर्नुहोस् त।
सेफ, हाउडाको सेफ।
ए चुपे, मैले तिमीले बनाएको छु। तेल चर्बी नै छ नि, हेर्नुहोस् त।
हजुर।
ए होस्, त्यति हाल्छु।
दामी हो।
त्यहाँ देखाइदिए, धन्यवाद। अनि अब चाहिँ अलिक माथि हामीले धेरै लसुन अदुवा हाले, अनि खुर्सानी पनि हालिदिने रे, हल्का पिरो। छोरी पनिर दिएर त्यहाँ पनि के छ अलिकति।
छोरीले क्यामेरा पनि पक्रिनु, छोरीलाई त्यो पनि दिनु।
मैले चाहिँ यसमा तेल कम्ती हालेको छु, किनभने चाहिँ तपाईँको यसमा चर्बी पुरा छ नि त, अनि त्यही भएर चाहिँ कम्ती हालेको छु।
हिजो त लिम्बूको त्यो मन्दिरमा बसेको थियो।
अनि हल्दी हालेर चाहिँ एकछिन चलाएँ मैले। अनि त्यसपछि चाहिँ यसमा मैले मसलाहरू हालिदिँदैछु। अनि मसलामा चाहिँ तपाईँको मिट मसला हालेँ फर्स्टमा। अनि मिट मसला हालेर चाहिँ मैले खरगपुरको मसला हालेँ। यो मसला चाहिँ राँचीदेखि ल्याएको, एकदमै राम्रो हुन्छ। यसमा चाहिँ तपाईँको जिरा, धनियाँ सबै मिक्स हुन्छ, अनि खुर्सानी पनि हुन्छ, अनि लसुन पनि हुन्छ यसमा चाहिँ। यो मसलामा एकदमै मिठो हुन्छ। तपाईँले पनि टेस्ट गर्नुहोस् होला। अनि मलाई चाहिँ पुरा मनपर्छ नि त यो मसला। अनि त्यसपछि चाहिँ यसमा अलिकति जिरा पनि हालेँ, अनि जिरा हालेर एकछिन चलाएँ। अनि यो चाहिँ अन्डा फुटाउनु पर्ने रहेछ, मलाई चाहिँ थाहा थिएन नि त, अन्डा डल्लै होला हाल्ने होला भनेर, अनि फुटाउनु पर्ने रहेछ। अनि यसमा चाहिँ नुन हालेँ। तपाईँहरूले चाहिँ नुन स्वादअनुसार हाल्नुहोस्, तपाईँलाई कति जरुरत हुन्छ, कति खानुहुन्छ त्यति स्वादअनुसार हाल्नुहोस् होला। अनि त्यसपछि चाहिँ यसलाई पानी हाल्दै चलाउनुपर्छ, किनभने चाहिँ यो अलिकति छिपेको छ नि त, त्यही भएर। अनि अन्डा चाहिँ फुटाउनु पर्ने रहेछ, मलाई थाहा थिएन नि त, अनि मैले चाहिँ फुटाएको थिएन, अनि नानाले फुटाइदिनु भयो, पड्किन्छ अरे नि त। यसमा चाहिँ अलिक हुन्छ, पानी हाल्दै गर्नु अरे। अब चाहिँ यसमा अलिकति पानी हालिदिन्छु, पुरा भुटेछ, यसमा अलिकति पानी हालिदिन्छु, फेरि सुकाउँछु, फेरि पानी हालिदिन्छु, फेरि सुकाउँदै गर्छु। तपाईँहरूले चाहिँ कलिलोमा चाहिँ पानी कम्ती हाल्नुहोस् होला। यो चाहिँ अलिक छिप्पिएको छ नि त, अनि त्यही भएर चाहिँ यसमा चाहिँ पानी हाल्दै बनाउने। अनि अब चाहिँ पानी हाल्दै बनाउने। अनि अब चाहिँ म तपाईँहरूलाई पर देखाउनु लाँदैछु। त्यता चाहिँ बन्दैछ चिकनको सुप, कटेरोमा बनाउने अरे दिदीहरूले, अनि त्यही भएर चाहिँ कटेरोमा देखाउनु लिएर जाँदैछु। अब चाहिँ हेर्नुहोस् होला, यता चाहिँ चिकन बनाउनुहुन्छ सुप, उहाँ दिदीले हेर्दै है, उहाँले बनाउनुहुन्छ अनि कटेरोमा बनाउनुहुन्छ अरे। हेर्नुहोस् होला, आगोमा। फिल्टर भ्लगमा फिल्टर हुँदैन मेरो भ्लगमा। नानाले चाहिँ आगो बालिदिनु हुँदैछ अनि दिदीहरूले बनाउनुहुन्छ, अनि म चाहिँ भित्र जान्छु।
यो जस्तो यो मसला त्यतिखेर के गरिदिन्छस्, अलिकति भुटिदिन्छस् कराईमा यति ज्वानो।
आगो बाल्नु हुँदैछ। ज्वानो र के भुटिदिनु?
ज्वानो मात्रै, ज्वानोलाई अलिकति जिरा भुटिदे, अन्त लिन हामी यता कुटकुट गरिहाल्छु।
ल ल ल, उहाँले बनाउने अरे, उता राँची स्टाइलमा बनाउने अरे मेरो दिदीले। अनि यता चाहिँ नानाले आगो बालिदिनु हुँदैछ।
बेसी फेरि राँची स्टाइल बनाउनु फेरि यहाँ खानु सक्दैन नि पिरो मसलाहरू।
ल्याऊ, मैले लगाइपठाएको खुर्सानी।
अनि अब चाहिँ म जान्छु भित्र, किनभने चाहिँ अरे फेरि मेरो छोरा लिएर आयो, अब फेरि मलाई देखेर रुन्छ यो। आजकल के भएको छ भएको यसलाई। अनि अलिकति जिरा अनि ज्वानो भुटेर दिनु अरे दिदीले, आफै पिस्नुहुन्छ अरे कि, भुटिदिनु पर्यो जिरा। अनि अब चाहिँ पिसेर दिदीहरूलाई दिन्छु, कसरी बनाउनुहुन्छ। अब सबै त देखाउनु नसके नि अलिअलि चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि अब चाहिँ त्यहाँ हुँदैछ, एकछिन हेर्दै गर्नुहोस्। यता चाहिँ नानाले भाइलाई भुल लाँदैछ। ताली बजाऊ, ताली बजाऊ। ज्वानो र अदुवा चाहिँ मिलाइ, ए, ज्वानो र अदुवा अरे, ज्वानो र जिरा चाहिँ मिलाएर भुटिदिनु अरे, अलिकति दिदीले पिस्नुहुन्छ अरे। अनि यता चाहिँ छ आफा। अनि पानी हाली हाली बनाउँदैछु, पकाउँदैछु यसरी। अनि यता चाहिँ छ जिरा अनि ज्वानो। अनि यसरी। हजुर, यसरी। अनि यो अलिक भुटेर अनि लानु पर्यो। भाइलाई चाहिँ भुल लाँदैछ नानाले। हजुर। दिदीले चाहिँ कुकरमा मासु बनाएर अनि सुप चाहिँ अलग्गै फेरि डेक्चीमा बनाउने अरे है, किनभने चाहिँ
डेक्चीमा खनाएर उमाल्ने।
डेक्चीमा खनाएर उमाल्ने।
मासु चाहिँ सानो भयो नि त कुकर।
त्यही त है। अनि मासु चाहिँ ठुल्ठुलो छ।
नुन छ? नुनै लानु।
नुन ए, ऊ त्यहाँतिर डब्बातिर हेर त, त्यहाँतिर नानाले बनाउँछ। छैन नुन?
पछितिर हेर्न।
नाना, नुन यता छ कि लानुपर्छ? नुन।
सकेछ तर।
नुन छ यता?
सक्यो, यो नुन हो कि सुन हो फेरि?
ए, नुन छैन रहेछ, म लिएर आन्छु ल। तैँले अब त्यसलाई देखाइदे।
नुन छ रहेछ तर कम्ती रहेछ, यसमा हालेर
हालेर भुट्छु।
पक्रिन। नुन यता लिएर जानुपर्छ लिनुको लागि। नुन कम्ती रहेछ नि त। ला, त्यहाँ डिब्बामा हालिदे। ए, हालिदिनुहोस् न नाना। ला, नुन निकाल त, म जान्छु अब वाचिपा बनाउँ। त्यहाँ मेनमा इन्ग्रिडियन्ट्स के भन्छ?
इन्ग्रिडियन्ट्स।
इन्ग्रिडियन्ट्समा।
इन्ग्रिडियन्ट।
के गर्नु, मम्मीले हिन्दी मिडियम पढायो। हजुर। हुन्छ, हुन्छ नाना, नुन यसमा खनाउनु हुँदैछ। अनि बनाउँदै गर ल, रेडी सेडी गरेर। मेरो हस्बेन्डले बिचरा हतारमा घाँटी पनि काटे, घाँटी डल्लै रहेछ नाना, घाँटी डल्लै रहेछ। यो चाहिँ हो, हुन्छ, यो चाहिँ हो तपाईँको के भन्छ अरे, तिते। अनि यो अब हाल्नुहुन्छ यसमा।
ए, यो तिते हालेको छैन?
मैले हालिदिनुहोस्, तिते हाल्नु।
डल्लै हालिदिउँ?
हालिदिनुहोस्, डल्लै हुन्छ।
तर भात छ नि है पुरा।
हजुर, अब यो हालेर चलाउनुपर्छ। यो सुकेर अन्त भात हाल्नुहुन्छ है। अनि यो सुकेर चाहिँ भात हाल्नुहुन्छ एकदम तिते, त्यसपछि चाहिँ रेडी। फेरि तपाईँले पकाएको भात हाल्नुपर्छ, काँचो हाल्नु हुँदैन। यता त थाहा छ सबैलाई। हट।
कुकुर यतै आएको छ। अनि उतातिर कतिजना थाहा हुँदैन नि त, अनि त्यही भएर भनेको। पक्री त, म काटिदिन्छु, काट्छस्? यो धार छ। ए ल देखाइदे मलाई, नभए यसलाई देखाइदे, जसलाई पनि देखाइदिन्छु, देखाइदे। म देखाइदिन्छु यसलाई।
यसलाई देखाइदियो हो, मलाई नदेखाए। कस्तो आँखा तिर्मिरी।
दिदी बहिनीले मिलिजुली काम गर्दै छिटो काट्नु त यता हालिदियो।
रेडी भइसकेको छ, हेरिसक्नुहुन्छ। अनि अघि चाहिँ तिते हाल्नुभयो नानाले, अनि त्यसपछि चाहिँ भात हाल्नुपर्छ। भात हालेर एकछिन चलाएर रेडी हुन्छ। त्यतिखेर चाहिँ म उतापट्टि भिडियो गर्दै थिएँ नि त, अनि त्यही भएर चाहिँ रेडी। मेरो बुढाले भक्कु बनाउनु भन्नुभएको थियो नि त, एक कडै, अनि त्यही भएर चाहिँ इस रेडी।
अन्डा हाल्नुभएको छ?
फुक निक्ल्यो हो। अँ, अन्डा, त्यसकै अन्डा कुखुराकै हो। नाना, तिमी, म।
ए, कसले खाँदैन अरे?
खाँदैन अरे। हामी खाऊँ न त है, हामी खाऊँ न यति यति है। यसरी अहिले खानु मन लाग्यो फेरि है। यसमा चाहिँ त्यसलाई पुऱ्याइदिन्छु बिचरा, त्यसले अस्तिबाट कस्तो खानु मन लागेको छ राँचीदेखि भनेको। लु, अहिले को कोले खान्छ फेरि खाइसक्छ, बेबोले खाँदैन अरे। हो गया। लु लोगो, एउटा लोगो कोही पनि, यो पन्ताला दिन्छु हो, कोही पनि एउटा लोगो। यता बसेर खाऊ न कि भित्र जान्छौ? ए त एक चम्मच खाएर देखाऊ। सियाले खाएको छैन, त्यसले मन पराएन होला बिचरा। लु जाऊ जाऊ जाऊ, दामी भन्दैछ। अनि यो चाहिँ पर दिदीलाई लगिदिँदैछु, म पनि खान्छु। यता नानाको, नानाले रोटी बनाउनु हुँदैछ आमाको लागि, आमाले खानु हुँदैन। ए, सियाले पनि खान्छ अरे। ए हजुर, रेडी। ए ल वाचिपा, यसमा धनियाँ हाल्नु क्या दामी हुन्छ यो चाहिँ। ए ल, यो ठुलो ल तेरो।
सुजालाई?
सुजाले कहाँ खान्छ?
ओइ, उयो हटाउनु।
मोबाइल।
मासु रातो पिलो भयो, देखेको पनि थिएन।
म देखाइदिएँ त, खाएर देखाइदिन्छु।
तेल हेर्नु, आम्मामा।
दामी।
देखा नि त यो।
मेरो नदेखा ल।
किन तैँले खाने इच्छा छ भन्नु होइन?
इच्छा त भिडियो देखाउने इच्छा छैन नि त।
कस्तो भयो?
मासुको सेन आएछ, नाना उता परनिर।
मैले चाहिँ के भन्छ अरे, मेरो छोरा हुँदाखेरि पेटमा पुरा खाएको थिएँ यो।
वाचिपा।
बहिनीले नि भन्दै थियो, तपाईँको बाबु भए चाहिँ वाचिपासँगै निक्लिन्छ होला भन्दै। दिदीले नि बनाइ लगाइदिनु भएको थियो।
आज के नि पत्ता नि हाल्छ नि, तितो हुने थियो नि हालिस्।
पत्ता होइन हौ, त्यो कुखुराको त्यो भूतलाई डराएर बनाउँछ, त्यही त हो त तिते।
एउटा के को पत्ता नि हाल्छ नि त्यो।
पत्ता होइन, उ त्यो तिते, उ त्यसको नि बनाउँछ।
ए, के भन्छ नाना?
यस्तो त्यो दाना, चुवाको।
चुवा भन्छ।
चुवाको।
त्यो चाहिँ भेजको लागि।
हल्दी नि एकछिन हाल्छ सबै।
यता पाक्दैछ।
मैले छिप्पेको छ भने भुटेको कि नै त मसला।
मन पर्यो, मिठो भयो। तैँले उतापट्टि खान्छु भन्दै थियो बिचरा, राति आएर खान्छु भन्दै थियो। मिठो भयो। देख्दैछु नि म।
देख्दैछस् यत्रो।
यत्रो।
पक्रि त। त्यसो भए। मिठो। मेरो बुढाले पनि मन पराइन्छ नि त, अनि एक कडै बनाउनु भन्थ्यो। एक कडै।
अन्त जिउ दुख्ने पनि दबाई हो नि।
राम्रो हो नि यो खाएको।
पहिला मलाई मन पर्थेन हो, उतापट्टि अन्त फर्स्ट खाँदा।
उयो अन्डा, अन्डा छ खाना।
एकपल्ट खाएर त मिठो लाग्यो। अब चाहिँ खाइसकेर आज फेरि खानु पऱ्यो नि त, त्यतिखेर भेट्छु तपाईँहरूलाई।
दिनुहोस् न।
हेर्नुहोस्, पाकिसकेको छ, खाना निकाल्नु हुँदैछ। पहिला चाहिँ बच्चाहरूलाई दिएको। आज चाहिँ धेरै ढिलो भयो, 9 बजे टाइम।
तेल तेल खाएको नि, चलाएर निकाल।
माया, बदमासी नगर न नानालाई। तिमी चिकन खाँदैनौ? म भिडियो गर्दैछु ल बेटा।
तिमी त खिचडी खायो त।
कुन
चाहिँ होला, कुन चाहिँ होला यो होला, कुन चाहिँ होला? फर्के। यो आमको अचार भान्जीको लागि राखिदिनु भनेको छोरीहरूले खतम पारिदिँदो रहेछ। नाना, आमको अचार भान्जीको लागि राखिदिएको, उसको लागि राखिदिएको, छोरीहरूले खतम पारिदिँदो रहेछ। आमको अचार नि अलग्गै बोयममा हाल्नुपर्ने रहेछ है। नगर्नु नाइरा, जाऊ न खाना खाऊ। ओइ, आमको अचार छोरीको लागि भान्जीको लागि राखिदिएको, यिनीहरूलाई खतम पारिदिँदो रहेछ भनेको।
राख्दैन अचार। मनपर्छ मेरो घरमा तँलाई म फुलको।
बिचरा खानदानी कस्तो भन्दै मैले हेरेँ कि।
के हो?
लु तिमीहरू खानु, अनि तिमीहरूको भिडियो गरिदिन्छु ल। लु, उहाँले चाहिँ खडाखडी खाँदैछ, नानाले खिलाइदिनु हुँदैछ। नगर्नु नाइरा, बदमासी नगरु न। बदमासी नाइरा, अब धुलाई, अब नाइराको भिडियो हुन्छ। हजुर। ला! बेबोले दामी खान्छ नि मजाले। राम्रो भनेको साँच्ची, तैँले खाएको राम्रो लाग्छ, बिस्तारै खान्छस् तर सबै खान्छस् मजाले। भान्जी। यहाँ चाहिँ छोरी, यता चाहिँ टिफिन आउँछ। उहाँ छोरीले चाहिँ घरको कुखुरा नखाने अरे, त्यही भएर सिमी खाने भान्जीले, छोरीले खाने। खाना म देखाउँदैछु। त्यस्तो हत्या नगर न मेरो भान्जीलाई हेरौँ मजाले। ओइ, तिमीहरूले के लगाएको हातमा रातो रातो छ त? आइस न, के हो?
माया।
ए, जबरजस्ती वाला माया हो कि बिचरा जबरजस्ती लगाइदियोस् के हो?
मैले लगाइदिएको हो।
खान हो छिटो, मेरो भिडियो मात्रै लामो भइरहेछ। एक खाएर देखाइदेन। अँ, मिठो कस्तो भयो भन् तेरो मम्मीले बनाएको। वाचिपा चाख्नु अलिकति बेबो। तैँले चाखेछस् पहिला? चाख्छस् अलिकति? खान्छस् अलिकति?
करेला जस्तो हुँदैन।
आइस न।
मैले पहिला करेला खाएको
खाएर देखाइद आइस न। मैले पनि करेला खान्न, तितो चिज खान्न, तर यो वाचिपा नि पहिला खान्थेन, अहिले कस्तो खान्छु। हेर, वाचिपा खाइ खाइ ऊ भाइ जन्मेको है। अच्छा, अनि अब चाहिँ म खानु थालेको, छोरीहरूले चाहिँ खाँदैछ त।
साँच्ची यो चर्बी त झन् यो वाला हेर।
तातो।
निद्रा लागेको जस्तै छ यसलाई त। आइज,
बिचराको अफ सोल्डर भइसक्यो।
अच्छा। अन्त देख्दैछु उज्यालो।
अनि मजा आयो। खानु त, खानु अब।
उज्यालो।
दामी अन्त खानु।
धन्यवाद।
सबै हाल्छु म, यसको कमिसन चाहियो नि आन्टी मलाई, तपाईँको 10 साल बाद पैसा आयो भने।
कसको 10 साल बाद भन्नुभयो।
एक तोला सुनको चाहिँ एउटै बाला।
यो कुखुरामा पुरा चर्बी, डरलाग्दो चर्बी, डरलाग्दो चर्बी।
हमारे आन्टी जैसा।
हाँ?
बादमा सुन्नुहोस् ल।
ए, यो दुकानबाट।
माया लाग्छ न बिचरा, करेन्टै त्यस्तो बिचरा।
नै, भएन। सबै पहिला निकाल्यो।
Rock paper scissor shoot. Rock paper scissor shoot. Rock paper scissor shoot. अबि एउटा हुन्छ।
भिडियो अन नगरेको रहेछ।
One
ए अँ, गरेको।
गरेछु।
Rock paper scissor shoot. Rock paper scissor Rock paper scissor shoot.
यसको चर्बी पुरा निक्लिरहेको।
एक एक। Rock paper scissor shoot. Rock paper scissor shoot. नाइ, तपाईँले लेट निकाल्यो। यस्तो यस्तो गर्नु। नाइ, नाइ, भएन।
त्यति आएको खानु छोड्दै जा।
होइन, यहीँदेखि आउँदैछ कि लाइट।
माथि उफ्रा, माथि माथि उफ्रा। आलु तामा तामा मिलेको हुन्छ है, तामा मिलेको हुन्छ।
जबै सबैले कराउँछ बिचरालाई।
सबसे सानो, अहिले सबसे सानो छ नि त।
माया त सबभन्दा बेसी यसले खान्छ।
यो अचार निकालेको हो कि? कोपीको अचार नै खाइदिउँ।
सबै खान्छ।
तिमीहरूले त खान्न होला।
हामीले त खान्छु।
छोरा आन्टीको लागि भोलि
भन्नु पऱ्यो नि त के को खाने हो भनेर।
त्यसलाई।
कसले? र अहिले चाहिँ खानासाना खाएर रुममा आइसकेको छु। अनि दिदीले चाहिँ वाचिपा खाने इच्छा पहिलादेखि गर्दै थियो। मैले चाहिँ राँची आउँदाखेरि बनाएर खिलान्छु भन्थेँ, तर खिलाएको थिएन। अनि त्यही भएर यतै खिलाएँ। अनि त्यसले मैले चाहिँ बाबु पेटमा हुँदाखेरि, श्रेयान पेटमा हुँदाखेरि चाहिँ पुरा वाचिपा खाएँ नि त। अनि दिदी मेरो भिडियो, वाचिपा खाएको भिडियो हेरेर चाहिँ दिदीलाई पनि वाचिपा खानु मन लागेछ। अनि त्यही भएर वाचिपा खान्छु भन्दै थियो। अनि घरकै कुखुरा काटेँ मैले, यताउता सोधेँ, कुखुराहरू पाइनँ। तब घरकै कुखुरा काटिदिनु भयो। कुखुरा चाहिँ अलिकति छिप्पेको थियो, तर मिठो बनाउनु भएको थियो, पुरा मजाले गलाइदिनु भएको थियो दिदीले। अनि वाचिपा पनि दामी भएको थियो, एक कराई बनाउनु भएको थियो दिदीले। नानाले सुरुमा चाहिँ मैले अलिअलि गरेँ, त्यसपछि नानाले नै बनाउनु भयो, किनभने चाहिँ मैले वाचिपा बनाएको छुइनँ नि त पहिला। अनि त्यही भएर अनि छोरीहरूले अलिअलि भिडियोमा डिस्टर्ब पनि दिएको छ, अब त्यत्तिकै हालिदिन्छु होला या काटी पनि सक्छु होला। अनि प्लिज आजको भिडियोलाई लाइक गरिदिनुहोस् होला। अलिकति बिग्रियो जस्तो लाग्दैछ लास्टमा, अब के गर्नु, खाने बेलामा उनीहरूले जिस्काइरहन्छ, अलिक रिस उठिहाल्छ नानी। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर र मेरो भ्लग हेरेर माया गरिदिनुहोस् होला। अनि तपाईँहरू पनि मेरो भ्लगमा न्यू हो भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि आजको भिडियोमा चाहिँ यति नै। Thank you for watching. आलङ्गे, bye bye.